एलपी ग्यास उद्योग सङ्घको 5 पटक भएँ भनेपछि सरकारी सेवामा भयो भने चाहिँ पेन्सन हुन्थ्यो। 20-21 वर्ष मैले चाहिँ ती दुईटा संस्थाको नेतृत्व गरिरहँदाखेरि र मेरो मूल पेसा पनि त्यही हो, अन्य व्यवसायभन्दा पनि मेरो पहिचान भने चाहिँ पेट्रोलियम व्यवसायी नै भनेर चिनिन्छ। त्यसले गर्दा अलि बढी म जानकारी राख्छु नेपालभित्रभन्दा पनि। अब संसारमै पेट्रोलियमको बारेमा के छ त अवस्था भनेर। अब सबैभन्दा पहिला चाहिँ यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत के एउटा चाहिँ आम उपभोक्तालाई भन्नुपर्ने अवस्था छ भने अहिले नै अभाव भइसकेका छैन, हुन्छ भन्ने चाहिँ त्रासले अत्यन्त धेरै भिड। एउटा एउटा मैले चाहिँ के आज बिहान मात्रै एउटा काठमाडौँको पेट्रोल पम्प, मेरै पेट्रोल पम्पमा त्यहाँ 8-10 हजार लिटर दिनमा 24 घन्टामा बिक्थ्यो। आज 3 दिन, तेस्रो दिन होला, एभ्रिडे 30,000 25,000 30,000 चाहिँ बिकिरहेछ। भनेपछि अब एकातिर यो चाहिँ आम निर्वाचनको कारणले काठमाडौँबाट बाहिरिने चाहिँ सङ्ख्या बढेको छ, यहाँ घट्नु पर्थ्यो, चाहिँ खपत घट्नु पर्थ्यो, तर यो हल्ला पछाडि 3 टाइम्सभन्दा नि बढिया देखिन्छ। अब त्यो चाहिँ के हो भने उपभोक्ताहरूलाई विगतमा पाएको पीडाले गर्दा फेरि त्यही परिस्थिति दोहोरिने हो कि भन्ने आशंका गर्नु स्वाभाविक पनि हो। अब हामी त परनिर्भरवालै भयौँ, पेट्रोलियम पदार्थ 100% आयातमा निर्भर पर्नुपर्ने र जुन देशबाट हामी आयात गर्छौँ भारतबाट, त्यो भारतको पनि सबै आफ्नो उत्पादन छैन। अब केही जस्तो एलएनजी र सिएनजी झन्डै 70-72% जति इम्पोर्ट गर्छ भारत सरकारले पनि, र एलपी ग्यासको पनि झन्डै 40% 45%को हाराहारीमा आयात गर्ने गर्छ भारत आफैले, र 35%को हाराहारीमा अन्य पेट्रोलियम प्रडक्टको आयात गर्ने गर्छ। क्रुड आयल ल्याएर त्यसबाट झन्डै 31 प्रकारका वस्तुहरू चाहिँ उत्पादन गर्दाखेरि त्यो लेभलमा चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा चाहिँ यो द्वन्द्वबाट एउटा चाहिँ के चाहिँ कुरो सत्य हो भने अब एउटा त उत्पादन कटौती हुन्छ, मेन मेन चाहिँ रिफाइनेरीहरूमा त्यो गल्फ कन्ट्रीकै सबैभन्दा ठुलो रिफाइनेरीमा आक्रमण भएको छ, त्यो क्षति भएको छ। त्यसले गर्दा उत्पादन स्वाभाविक रूपले कटौती हुन्छ एउटा कुरो भने। दोस्रो कुरो चाहिँ बाटाघाटाहरू र जुन जहाजबाट आउने कुरोमा नि ठाउँ ठाउँमा रोकिएकोले गर्दा कच्चा पदार्थहरूको सम्बन्धित रिफाइनेरीहरू जस्तै अब भारतकै पनि भारत सरकारकै 3टा र एउटा प्राइभेट सेक्टर गरेर 4वटाले आफै चाहिँ रिफाइनेरी चलाउँदा पनि कच्चा पदार्थ त आयात अघि मैले भनेकै प्रतिशतको रेसियोमा आयात गर्ने गरिन्छ भने त्यो अहिले चाहिँ रोकिएको अवस्था छ। र मूल्य पनि 12-13% सिङ्गापुरको प्राइस डेलीको हुनेमा आज सायद 13% जस्तो लाग्छ मलाई, मैले आजको चाहिँ ठ्याक्कै अपडेट छैन, जो 10देखि 12%को हिसाबमा कच्चा पदार्थको चाहिँ मूल्य बढिसकेको छ। त्यो भने उत्पादन कटौती भएपछि र कच्चा पदार्थ आयात गर्न नसकेपछि स्वाभाविक रूपले चाहिँ मूल्य बढ्छ। यो चाहिँ बजारको नियमै हो, दिनमै 3 पल्ट 5 पटक चाहिँ मूल्य चाहिँ चेन्ज हुने वस्तु भएकोले गर्दा यो विश्व बजारमै छ। रह्यो कुरो हाम्रो मुलुकको अवस्था के भनेर भन्दाखेरि चाहिँ अब अलिकति अप्ठ्यारै चाहिँ हामीलाई खाना पकाउने एलपी ग्यासमा हो। त्यो चाहिँ किनभने हामीसँग विकल्प छैन। र अन्य पेट्रोलियम पदार्थमा चाहिँ खास गरी हवाई इन्धन र ग्यास बाहेक चाहिँ डिजेल, पेट्रोल, मट्टीतेल चाहिँ अब बाराको अम्लेशगञ्जसम्म पाइपलाइनबाट आउने भएकोले त्यहाँ मौजात हुँदासम्म अब हाम्रो मुलुकको त सानो खपत भएकोले गर्दा त्यो नियमित जसरी चाहिँ नेपाललाई सप्लाई गरिरहेको थियो इन्डियन ओइलले नेपाल ओइल निगमलाई, त्यो नियमित आइरहेको छ। पाइपलाइनबाट आउने र त्यहाँ रिफाइनेरीहरूमा भएको मौजात भनेको त्यो ह्युज क्वान्टिटीमा हुन्छ। त्यो हाम्रो जस्तो देशलाई अब भारत जस्तो विशाल देश को हिसाबमा हाम्रो लागि पिनट्स हो हामीलाई दिने। त्यो कुनै ठुलो एउटा कुनै भारतको चाहिँ दुईवटा जिल्ला बराबरको पनि हाम्रो देशभरिको हाम्रो लागि अब व्यापार घाटाको सबैभन्दा ठुलो हिस्सा नै पेट्रोलियम पदार्थ छ हाम्रो मुलुकको भने। तर त्यो भारत जस्तो विशाल देशको लागि हामी कहाँ आयात हुने भनेको एउटा चाहिँ कुनै स्टेटको एउटा इन्डस्ट्रियल सहर एउटा चाहिँ जिल्ला बराबरको पनि नभएकोले गर्दा तुरन्तै त्यस्तो अभाव हुन सक्ने हामी देख्दैनौँ, किनभने हाम्रो खपतै कम छ र एउटा चाहिँ सानै भए पनि छुट्टै चाहिँ छिमेकी मुलुक, एउटा छुट्टै देश र नेपाल ओइल निगम मार्फत भनेको नेपाल इन्डियन ओइलको एकलौटी बजार, इन्डियन ओइल कर्पोरेसनको नेपाल भनेको एकलौटी बजार, भारत सरकारकै अन्य कम्पनी वा प्राइभेट कम्पनी वा तेस्रो चौथो मुलुकबाट हामी कहाँ आयातै नहुने र फेरि 15 वर्षसम्म चाहिँ यो जुन पाइपलाइनबाट आइरहेको छ त्यो 15 वर्षसम्म चाहिँ त्यो पाइपलाइन अरूले प्रयोग गर्न पनि नपाउने गरी सम्झौता छ नेपाल सरकार र भारत सरकारको बिचमा। भनेपछि हामी सुरक्षित छौँ। तपाईँहरू मार्फत मैले आम उपभोक्तालाई बुझाउन खोजेको कुरो चाहिँ जसरी चाहिँ के भन्छ त्यो आम उपभोक्ता अहिले त्रासमा हुनुहुन्छ, त्यो त्रास मान्नुपर्ने विश्व बजारलाई हेर्ने हो भने त त्यो स्वाभाविक हो, चिन्ता गर्नुपर्ने। तर हामी त हाम्रो मुलुकलाई मात्रै चाहिँ के भन्छ केन्द्रमा राखेर हेर्ने हो भने त्यत्रो आत्तिनुपर्ने अवस्था अन्य पेट्रोलियम पदार्थमा पर्दैन। अब खाना पकाउने ग्यासको सन्दर्भमा चाहिँ अलिकति अप्ठ्यारो के छ भने भारतमै पनि यो विगत 3-4 यहाँहरूले पनि हेरिराख्नु भएको छ, केही 2-3 महिनादेखि नेपालमा ग्यासको चाहिँ अलिअलि अभाव देखिरहेछ। त्यसका 2-3 वटा 4वटा कारण थिए। एउटा हामी कहाँ ग्यास बोक्ने बुलेट भारतीय नम्बर प्लेटका बाहेक छैनन् र त्यो चाहिँ इन्डियन ओइल कर्पोरेसनले यहाँभन्दा ट्रान्सपोर्टेसनको भाडा बढी छ। त्यहाँ 3 प्रकारको छ, एउटा पहाड र चाहिँ तराई, एउटा चाहिँ मिडिल टाइपको, 3 प्रकारको चाहिँ ढुवानी भाडा दर छ इन्डियन ओइल, भारत पेट्रोलियम भनौँ न इन्डियाका चाहिँ ओइल कम्पनीहरूको। अब हाम्रो यहाँ फ्ल्याट छ कि अब हाम्रो त पहाड पनि छ, तराई पनि छ, त्यस्तै पर्दा हिमाली जिल्ला पनि छ। भनेपछि हामी कहाँ एकै प्रकारको छ। त्यो इन्डियन ओइलको आरटिकेएमको भाडा दरभन्दा हामी कहाँ कम छ। त्यो भएकोले अब इन्डियन मात्रै ट्रान्सपोर्टर भएकोले गर्दा, ढुवानीकर्ता हुनुभएकोले गर्दा उहाँहरूले अलि बढी गाडी चाहिँ Indian oil, Bharat पेट्रोलियम Indian कम्पनीहरूमै चलाएकोले गर्दा यहाँ अलिकति बुलेटको अभाव भएको, किनभने नेपाली बुलेट हामीले चलाउन पाएनौँ, बनाएर पनि सञ्चालनमा ल्याउन सकिएन। अब त्यो इन्डियन ट्रान्सपोर्टरहरूले चाहिँ अब जता फाइदा हुने भयो, सुरक्षित हुने भयो त्यहाँ गर्नुभयो। एउटा त्यो रिजन थियो। एउटा भारतमै पनि अलिकति यो सर्दीको टाइममा, जाडोको टाइममा अलिक ग्यासको खपत बढ्छ र हामी कहाँ पनि अलिकति बढ्छ नेपालमा नि। भनेपछि एउटा त विगतको भन्दा अहिले चाहिँ अलिक खपत त्यो रेसियोमा त बढ्दैन, नभएदेखि यो बिजुलीको रेगुलर नहुँदाखेरि लोड सेडिङको टाइममा यहाँहरूलाई यादै होला 15-20%को लामो त भएको छैन नि, 15-20% रेसियोमा वार्षिक खपत बढ्ने गर्थ्यो, त्यो घटेर 5% मात्रै बढ्न चाहिँ बढेको छ, 5% मात्रै छ। र त्यो पनि एउटा कारण थियो। अर्को ढुवानीका साधनको अभाव थियो, अर्को यहाँ खपत बढ्ने। तेस्रो सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ नेपालमा आउने 5वटा नाका 6वटा रिफाइनेरीबाट आयात हुने गर्थ्यो। त्यसमध्ये सबैभन्दा नजिकको भनेको बरौनी रिफाइनेरी, बिहारको बरौनी रिफाइनेरी चाहिँ झन्डै 3 महिना अगाडिदेखि त्यो डिस्टर्ब थियो, मेन्टेनेन्समा थियो र 1 महिना करिब बन्दै भयो। अब त्यसले गर्दा पनि यहाँ अलिकति चाहिँ अभाव हुँदै आएको। यो अहिले यो चाहिँ द्वन्द्वले मात्रै होइन, यो विगतबाटै अभाव हुँदै आएको थियो। तर ती अघि मैले भनेका सबै चाहिँ समस्याहरू सर्ट आउट भइसके। त्यो रिफाइनेरी पनि पूर्ण सञ्चालनमा आइसक्यो। बुलेटहरूको अभाव पनि हामीले थपेर ल्याउन सुरु गरिसकेका छौँ र यहाँको खपत जाडोमा जुन बढ्थ्यो त्यो पनि अब जाडो सिद्धिसकेहालले हाम्रो खपत पनि घट्छ। भनेपछि सबै कारणले गर्दाखेरि अब नर्मल पोजिसनमा आइसक्नुपर्ने, तर नर्मल अवस्थाको भन्दा बढी आयात गर्दा पनि अब यही त्रासले गर्दा चाहिँ पर्याप्त बजारमा नपाएको जस्तो देखिए पनि आयात बढेको छ, नर्मल अवस्थाभन्दा घटी छैन। त्यसले गर्दा ग्यासमा हल्का समस्या देखिएको त्यो कारण बाहेक अरू छैन। मैले एकदम सिम्पल बुझ्ने भाषामा भने, धेरै डेटामा भन्दा पनि प्र्याक्टिकल के हो त्यसलाई भने। अब हवाई इन्धनको कुरो जहाँसम्म छ त्यो चाहिँ हाम्रो मुलुकको खपत पनि त्यति ठुलो छैन र फेरि इन्टरनेसनल फ्लाइटहरूले टन्न एउटैले चाहिँ 20,000 30,000 लिटर भरेर उड्नुपर्ने हुन्थ्यो। अहिले सबै गल्फ कन्ट्रीका चाहिँ जहाजहरू एयरपोर्टहरू बन्द भएकोले गर्दा यहाँ खपत घटेको छ स्वाट्टै। त्यसले गर्दा यहाँ हामीसँग भएको ओइल निगमसँग भएको स्टक र चाहिँ त्यो जुन खपत घटेको छ, मेरो हिसाबमा इन्टरनेसनल फ्लाइटमा 50-60% नै कम भएको छ यो जुन द्वन्द्व पछाडिको अवस्था भने मैले। त्यसले गर्दा हवाई इन्धन एटिएफमा पनि आत्तिनुपर्ने अवस्था छैन। मेरो जानकारीमा भएसम्म स्टक पर्याप्त छ। त्यसले गर्दा हामी कहाँ पेट्रोलियम पदार्थको बारेमा मैले बुझाउन सकिनँ कि सकिनँ। डिजेल, मट्टीतेल, पेट्रोल पाइपलाइनबाट आउने भयो, त्यसलाई कुनै समस्यै छैन। ग्यासको कुरो मैले भनिहालेँ, मेरो जे जानकारीमा छ। हवाई इन्धनको कुरो चाहिँ पनि भनिहालेँ। त्यसले गर्दा अब यहाँहरूको मार्फत आम उपभोक्तालाई के ढुक्क हुन त म राज्यको प्रतिनिधि होइन, एउटा व्यवसायी हुँ, तर वास्तविकता चाहिँ यही हो नि त। त्यसले गर्दा एउटा त आम निर्वाचन पर्सि हुँदैछ। अब यो चाहिँ ग्यास तेल खोज्नलाई आम चाहिँ उपभोक्ता भने मतदातै हो, त्यसमा भौतारिएर हिँड्ने टाइम चाहिँ अहिले खर्च गरिहाल्नुपर्ने अवस्था छैन भन्ने कुरो सन्देश चाहिँ यहाँहरू मार्फत जानुपर्छ भन्ने लाग्छ। यो आजको तत्काल चाहिँ आवश्यकता अनुसारको यो कार्यक्रम राख्नुभयो। अध्यक्षज्यू लगायत नाफिसलाई म मेरो व्यक्तिगत तर्फबाट, नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।